जय मसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वर, महिमाका परमेश्वर, सम्पन्नशाली परमेश्वर, सबै कुरामा सुशोभित परमेश्वरलाई महिमा भएको होस्। हाम्रो परमेश्वर सबै कुराको मालिक हुनुहुँदछ अनि उहाँले हामीलाई उहाँसँग भएको प्रशस्ततामा आनन्द गर्न, त्यो प्रशस्ततालाई उपभोग गर्न र त्यो प्रशस्तताको सम्पन्नतामा लैजानको लागि तपाईँ र मलाई उहाँले बोलाउनु भएको। हालेलुया। जीवित परमेश्वरलाई महिमा भएको होस्, जसले हामीलाई सम्पन्नशाली बनाउनको लागि, आशिषले भर्नको लागि बोलाउनु भएको छ। हालेलुया। आउनुहोस्, परमेश्वरको जीवित वचनबाट केही कुरा हामी आज हेर्नेछौँ। हबक्कुकको पुस्तक 3 अध्यायको म 17 र 18 पदलाई यहाँ पढ्नेछु। हबक्कुकको 3 अध्यायको 17 र 18 पदमा यसो लेखिएको छ, चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आमेन, आमेन, हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरिकन वचनमा अघि बढ्नेछौँ। जीवित अनि महान परमेश्वर, तपाईँको वचनको अगाडि आइकन हामी झुक्दछौँ, आदर गर्दछौँ। अब वचन बोल्ने अनि सुन्नेसँग तपाईँको कृपा राखिदिनुहोस्। पवित्र आत्मा तपाईँको पुरा पुरा नियन्त्रण, हस्तक्षेप र अभिषेक राखिदिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ जीवित येशू प्रभुको नासरती अनि उच्च नाउँमा। आमेन, आमेन, हालेलुया, आमेन। यहाँ हेर्दै गर्दाखेरि हामीले यो भजन पनि गाउँछौँ, चाहे दाखको बोटमा फल नलागोस्, फुल नफुलोस्, चाहे केही पनि नहोस्, जस्तो सुकै अवस्थामा पनि म आनन्दित गरिराख्छु भनिकन हामीले नेपाली ख्रिस्टीय भजनमा यो भजनलाई समेटेको हामी गाउँछौँ। अनि यहाँ पनि हबक्कुकले स्वीकारेको कुरा, जेसुकै होस्, फल फलोस् नफलोस्, खेतले उब्जनी बढाओस् नबढाओस्, बगालहरू बढुन् नबढुन्, म तपाईँको प्रशंसा गर्छु, म तपाईँमा आनन्दित रहन्छु, म तपाईँमा रमाउँछु भनिकन यहाँनिर हबक्कुकले भने। अनि धेरैपटक यो खण्डलाई लिइकन हामी यस्तो भन्छौँ, हाम्रो जीवन चाहिँ सधैँ फल नलाग्ने जीवन रहेछ, हाम्रो जीवन चाहिँ सधैँ सुक्खा सुक्खा रहेछ, हाम्रो जीवन चाहिँ बगाल नबढ्ने जीवन रहेछ। हामी इसाई हुनु भनेको चाहिँ गरिबीमा, दरिद्रतामा, घटीमा, कमीमा, अभावमा, सतावटमा अनि खेदोमा रहनको लागि हामीलाई चाहिँ परमेश्वरले बोलाउनु भएको रहेछ भनिकन हामी सोच्छौँ। हामीलाई त्यही लाग्छ कि हाम्रो जीवनमा, ईसाईहरूको जीवनमा सम्पन्नता हुनु हुँदैन, ईसाईहरूको जीवनमा आशिष रहनु हुँदैन, ईसाईहरूको जीवनमा आनन्द र खुसीको कुरा हुनु हुँदैन भनिकन हामी भनिपठाउँछौँ। अनि हामी दुःखै मात्र आइलाग्यो भने, अभावै मात्र भयो भने, हामीमा सङ्कष्टै मात्र आइलाग्यो भने, हाम्रो बगाल नै नबढ्यो भने, हाम्रो खेतबारीमा उब्जनी भएन भने, हाम्रो बोटहरूले फलहरू फलाएनन् भने, अनि त्यो चाहिँ आशिषको कुरा भयो। हामीलाई त्यस्तै गरेर परमेश्वरले बोलाउनु भएको, म यस्तैमा पनि रमाउँछु भनिकन हामी भन्छौँ प्रियहरू। तर यहाँ हबक्कुकले भन्दै गर्दाखेरि नि, यो भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, एउटा सिजन हुनसक्छ, एउटा ऋतु त्यस्तो हुनसक्छ जुन ऋतुमा त्यो बारीले फल नफलाउला, त्यो ऋतुमा त्यो दाख बोटहरूमा, अन्जिरका रुखहरूमा फलहरू नफल्ला, मुनाहरू नलाग्ला, अनि बगालहरू नबढ्ला। तर त्यो कुनै सिजन मात्रै हो, कुनै ऋतु मात्रै हो, त्यो चाहिँ सधैँ चल्ने ऋतु होइन, त्यो चाहिँ सधैँ चल्ने ऋतु होइन है। प्रभु येशूले के भन्नुभयो? म चाहिँ दाखको बोट हुँ, तिमी चाहिँ ममा जोडिएको हाँगाहरू हौ, अनि तिमीले फल नफलाउनु असम्भव छ भनिकन प्रभुले भन्नुभयो। प्रभु येशूले के भन्नुहुन्छ? फल फलाउने कुरा गर्दै हुनुहुन्छ। प्रभु येशूले भन्दै हुनुहुन्छ, फल फल्ने हाँगालाई म अझै छिउल्ने छु ताकि अझ त्यसलाई धेरै फल फलाओस्। त परमप्रभु येशू ख्रीष्टको इच्छा, चाहना, उहाँको योजना, उहाँको प्रतिज्ञा चाहिँ के छ भन्दाखेरि तपाईँ र मैले फल फलाउनुपर्छ, तपाईँ र मेरो जीवनमा फल फल्नुपर्छ, हामी फल फल्ने हाँगा हुनुपर्छ। प्रभुले त अझ यस्तो पनि भन्नुभयो, फल नफल्ने हाँगालाई म काटेर फाल्छु है भनेको प्रभुले भन्नुभयो। त फेरि यहाँनिर हबक्कुकले भन्छ, फल नफले पनि म आनन्दै हुन्छु, मेरोमा जीवनमा कुनै समृद्धि नआए पनि म आनन्दित हुन्छु। त भजन सङ्ग्रहको पुस्तकमा हामीले हेऱ्यो भने प्रभुको व्यवस्थामा बोलाइएको, प्रभु परमेश्वरसँगको सम्बन्धमा जोडिएको चाहिँ त्यस्तो एउटा रुख हो, बोट हो, जो चाहिँ नदीको किनारमा रोपिएको हुन्छ अनि त्यसले चाहिँ फल फलाइराख्छ, त्यो चाहिँ हरियो भइराख्छ सबै सिजनमा। हेर्नु त, सबै सिजनमा त्यो हरियो भइराख्छ, त्यो चाहिँ फल फलाइराख्छ सबै ऋतुमा। त्यो यहाँनिर हबक्कुकले लेखेको कुरालाई लिकन हामी धेरै पटक हाम्रो ईसाई जीवनलाई, क्रिस्चियन जीवनलाई हामी भन्छौँ, हाम्रो जीवन चाहिँ फल नफल्ने जीवन हो, हाम्रो जीवन चाहिँ ओइलाएको, उजाड भएको, एकदमै अभावको, घटी कमीको जीवन हो भनिकन हामी भन्छौँ। तर प्रियहरू, तपाईँ र मलाई त नि परमेश्वरले चाहिँ सम्पन्नशाली बनाउनको लागि, आशिष गर्नको लागि हामीलाई बनाउनु भएको। खासमा नि ईसाईहरूको जीवन, तपाईँ र मेरो जीवनमा आशिष चाहिँ हाम्रो जन्मसिद्ध अधिकार हो।
हालेलुया, हालेलुया। सम्पन्नता, समृद्धि, सफलता, शान्ति, आनन्द, अनन्तता त तपाईँ र मलाई परमेश्वर येशूले जब चुन्नुभयो नि, रोज्नुभयो नि, त्यो बेलामा हामी नयाँ गरिकन जन्म्यौँ नि, प्रभुले हामीलाई त्यो जन्म सिद्ध अधिकार नि, त्यो चाहिँ हामीलाई त्यो अधिकारमा दिइसक्नु भएको कुरा हो। त आज कतिपटक हामी मण्डलीहरूलाई हेऱ्यो भने, विश्वासी जीवनलाई हेऱ्यो भने यही गीत गाएको छ, चाहे दाको बोटमा कुनै फल नफलोस्, म त रमाउँछु, म त आनन्दित हुन्छु, म गरिबीमै ठिक छु, म अभावमै ठिक छु, म अशिक्षित हुनै ठिक छ, म रोगी हुनै ठिक छ, दुष्ट आत्माले भूत आत्माले सताएकै ठिक छ, किन भन्दाखेरि म यस्तैमा रमाउँछु, प्रभु धन्यवाद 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 भन्छु। अनि विश्वास गरेको वर्षौँ बित्दै गर्दाखेरि पनि, दशक दशक बित्दै गर्दाखेरि पनि हाम्रो मण्डलीको बगाल पनि बढेको हुँदैन, आत्मा जित्ने कुरा पनि बढेको हुँदैन। अनि किन भन्दा हामीले यही गाउँछौँ, मेरो बगाल नबढे पाँचैजना भए पनि म प्रभु धन्यवाद दिन्छु भनेको छ, गाएको छ। परमेश्वरले बगाल बढाएको न हाम्रो पालको डोरी तन्किनुपर्छ भन्ने छैन, यस्तै ठिक छ। गरिबी हुँदै गर्दा मलाई चाहिँ परमेश्वरले गरिबीमै रमाउन दिनुभएको छ, म ठिक छ, म गरिबी नै हो, अशिक्षित हुँदै गर्दा, रोगी हुँदै गर्दा ठिकै छ प्रभु, म त यो रोगमा पनि रमाउँछु। यही कुरालाई लिकन प्रियहरू, विश्वासीको जीवन चाहिँ समृद्धिको लागि, सम्पन्नताको लागि र आशिषको लागि अनि सफलताको लागि, सन्तुष्टिको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको हो। तपाईँ र मेरो जीवनमा दुःख, कष्ट, अभाव, सङ्कष्ट आउँदैन, हुनु हुँदैन भनिकन मैले भन्दै छैन। तपाईँ र मेरो जीवनमा एउटा यस्तो ऋतु आउन सक्छ जहाँ फल नलाग्ला, जहाँ चाहिँ फुल नफल्ला, जहाँ चाहिँ बगाल वृद्धि नहोला, जहाँ चाहिँ हाम्रो बालीले धेरै अन्न उब्जनी नगर्ला अथवा कुनै कुराले हुरी बतासले त्यो बालीलाई चाहिँ चुट्ला। तर प्रियहरू, वर्षौँ वर्ष, 2 वर्ष, दोस्रो वर्ष पनि त्यस्तै, तेस्रो वर्ष पनि त्यस्तै, पाँचौँ वर्षमा पनि त्यस्तै, 10 वर्षसम्म पनि त्यस्तै, 15 वर्षसम्म पनि त्यस्तै भयो भने मान्छे अनिकालले मर्छ, मान्छे अनिकालले मर्छ, मान्छे गरिबीले मर्छ। प्रियहरू, अनि हाम्रो जीवनमा, इसाई जीवनमा घटी कमी आउँछ। हो, हामीले पनि धेरै कुराको दुःखको सामना गर्नुपर्छ। तर यसको अर्थ यो होइन कि सधैँभरि हाम्रो जीवनभरि चाहिँ त्यस्तै हो भनिकन तपाईँले मैले भन्नु, त्यो सोच्नु र त्यो मानिलिनु, त्यो विश्वासमा जिउनु, त्यो चाहिँ गलत कुरा हो, गलत कुरा हो। दाउदको जीवनमा हेऱ्यो भने उनी दाउद पनि भागे, उनलाई पनि घटी थियो। राजा अभिषेक भइसकेर पनि उनको जीवनमा धेरै दौडधुप भयो। कति यतिपटक त खानेकुरा पनि थिएन। उनीसँग भएका ती झात्रे झुम्रेहरू, गरिबहरू, दुखी अभावमा भएकाहरूको समूह चाहिँ उनीसँग थियो। जब उनी भाग्दै थिए राजा साउलबाट, खानेकुरा थिएन उनले। अनि खानेकुरा नहुँदै गर्दाखेरि उनले चाहिँ चढाएको रोटी, मन्दिरमा चढाएको रोटी पनि खानु पर्यो उनीहरूको टिमले। र राजाको टिमले एकपालि खानको लागि एउटा व्यक्तिलाई माग्न जाँदै गर्दाखेरि त्यहाँनिर त्यो उनीहरूले नदिकन त्यो व्यक्तिले दिएन राजा त्यो दाउदको टिमलाई, घटी कमीबाट भएर गए। तर पछिबाट हेऱ्यो भने राजा दाउदको जीवनमा फल फल्यो प्रियहरू। राजा दाउदको जीवनमा नि बारीले उब्जनी बढायो अनि राजा दाउदको जीवनमा बगाल चाहिँ वृद्धि भयो, सम्पन्न भए उनी। उनको जीवनमा त्यो घटी कमी, फल नफल्ने ऋतु, त्यहाँनिर बालीले उब्जनी नलगाउने ऋतु, बगाल नबढ्ने ऋतु सधैँभरि दाउदको जीवनमा रहेन त, रहेन नि। किन भन्दा परमेश्वरले हामीलाई सधैँभरि त्यो खडेरीको, अनिकालको नि उब्जनी नहुने, फल नफल्ने, बगाल वृद्धि नहुने गरिकन त्यस्तै ऋतुमा राखिराख्नको लागि बोलाउनु भएको होइन नि त। अनि धेरैपटक एक खालको शिक्षा चाहिँ यस्तो हुन्छ कि फेरि हाम्रो जीवनमा कहिले घटी कमी आउँदैन, हामी चाहिँ सधैँ सम्पन्न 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 हुनको लागि मात्रै परमेश्वरले बोलाउनु भएको। तपाईँको जीवनमा कहिले पनि त्यो अभावको कुरा, खडेरीको कुरा अनि फल नफल्ने कुरा त्यो हुँदैन। तपाईँको बगाल बढेको बढे गर्छ भनिकन हामीले त्यो खालको शिक्षा सिकाउँछौँ। एक खालको शिक्षा छ यतातिर, होइन हाम्रो जीवनमा सधैँ घटी कमी, सुक्खा सुक्खा, खडेरी खडेरी, फल नलाग्ने त्यस्तो मात्रै होको लागि भने, त्यस्तो मात्रैको लागि हामी बोलाएका भनिकन हामी त्यस्तो खालको शिक्षामा हुर्केका छौँ। अनि यो दुईवटै शिक्षालाई म चाहिँ मान्दिनँ। यो चाहिँ एक पाटो मात्रै हो, यो चाहिँ नमिल्ने असन्तुलित शिक्षा भनिकन म भन्छु। परमेश्वरले तपाईँलाई मलाई सधैँ सम्पन्नै सम्पन्न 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 सम्पन्नै सम्पन्नको लागि मात्रै पनि बोलाउनु भएको होइन। सधैँ गरिब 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 अभावमा रहेकन हाम्रो जीवनलाई बिताउनको लागि पनि परमेश्वरले बोलाउनु भएको होइन। हाम्रो जीवनमा पनि कति कुराको ऋतुहरूमा जाँदै गर्दाखेरि कहिले सम्पन्न होला, कहिले चाहिँ विपन्न होला। तर आखिरमा परमेश्वरले हामीलाई उहाँको सम्पन्नतामा, उहाँको प्रशस्ततामा, उहाँको समृद्धिमा, उहाँको सफलतामा राख्नलाई उहाँसँग भएको त्यो सम्पन्नताका कुराहरूमाथि उपभोग गर्दै आनन्दित हुनको लागि र यो संसारमा मेरो परमेश्वर सम्पन्नशाली परमेश्वर हुनुहुन्छ भनिकन गवाही दिनको लागि परमप्रभुले तपाईँ र मलाई बोलाउनु भयो। परमप्रभुले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। परमप्रभुले मलाई प्रशस्ततामा लैजानुहुन्छ। मलाई कुनै कुराको घटी र कमी छैन। हालेलुया। दाउदले भनेको कुरा हो, दाउदले भनेको कुरा हो, दाउदले भनेको कुरा हो। अब्राहमको जीवनमा पनि कति कुराहरू गाह्रो भयो। अब्राहमको जीवनमा पनि अनिकालका कुराहरूको सामना गर्नु पर्यो। तर अब्राहमको जीवनमा हेर्दै गर्दाखेरि उनको बगाल वृद्धि भएको थियो। हालेलुया। उनको बगाल बढेको थियो। उनको बारीले चाहिँ आशिष, बाली चाहिँ प्रशस्त उब्जाउँदथ्यो। जैतुनका बोटहरूमा, दाखका बोटहरूमा प्रशस्त गरिकन दाख फल्दथ्यो प्रियहरू। अनि आज तपाईँ र म वर्षौँदेखि गरिबीमा छौँ, घटीमा छौँ, अभावमा छौँ, अनि हामी एकदमै दरिद्रतामा छौँ, हामी तल तल पुच्छर भइरहेका छौँ।
फेद भइरहेका छौँ, अनि यो गाएको गाइगइकन आफैले आफूलाई सान्त्वना दिन्छौँ भने त्यहाँबाट निस्किनुपर्छ, त्यहाँबाट निस्किनुपर्छ। परमेश्वरले तपाईँ र मलाई सम्पन्नताको लागि बोलाउनु भयो। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ र मलाई आशिष गर्नको लागि बोलाउनु भएको। मसँग एउटा प्रश्न जहिले भित्रदेखि आइराख्ने प्रश्न के भन्दाखेरि, यदि इसाई जातिले आशिष पाएन भने यो पृथ्वीको आशिष चाहिँ कसले पाउने त? हो, स्वर्गमा परमेश्वरले भन्नुहुन्छ, प्रभुले भन्नुभयो, म तिम्रो लागि यति सुन्दर घर बनाएको छु, अचम्मको घर बनाएको छु, म बनाउँदैछु, म तिम्रो लागि ठाउँ तयार गर्न गएको छु, तिम्रो लागि बेस्ट कुरा छ भनिकन, उत्तम कुरा छ भनिकन प्रभुले भन्नुभयो। त्यो अनन्तताको कुरा छँदैछ, तर प्रियहरू त्यो अनन्ततामा परमेश्वरले राख्नुभएको कुरा त छँदैछ, तर यो पृथ्वीमा पनि परमप्रभु परमेश्वरले हामीलाई अभावमा रहोस् भनिकन चाहनुहुन्न। मैले अघि पनि भनिहालेँ, अभाव, घटी, कमी, केही भोकमारी, खडेरी, अनिकालको कुराहरूको सामना गर्ने ऋतु पनि छ। त्यसको अर्थ यो होइन कि इसाई जीवन भनेको चाहिँ अनिकालमै गरिबीमै रहनु, अभावमा, घटी कमीमै रहिरहनु र यो भजनलाई गाइकन चाहे दाखको बोटमा त्यही भनिराख्नु, म निश्चय गरेको छु रमाउने यीशुमा भनिकन भनिराख्नलाई होइन। तर त्यो कुरालाई सकिकन पर गइकन हामीले भन्नुपर्छ, मेरो जीवनमा एकचोटि घटी थियो, कमी थियो, तर परमेश्वरले मलाई यहाँ उठाएर ल्याउनु भयो। याकुबले भने, याकुब जब आफ्नो मामाको घरमा जाँदै गर्दाखेरि उनी आफ्नो दाजु एसावबाट भागेर जाँदै गर्दाखेरि याकुबसँग एउटा लट्ठी मात्रै थियो, लौरो मात्रै थियो। तर जब केही वर्ष बिताएर उनी फर्किँदै गर्दाखेरि उनले यो कुरा चाहिँ स्वीकार्दछन्, हे परमेश्वर, मैले एउटा लट्ठी मात्रै लगेर गएको, तर आउँदै गर्दाखेरि हेर्नुहोस् त, मेरो बालबच्चा छन्, मेरो बगाल छ, मसँग सम्पन्नता छ। हो, येशू परमेश्वर येशूले हामीलाई बोलाउनु हुँदै गर्दाखेरि हामीलाई सधैँ त्यो एउटै लट्ठी लिएर हिँड्नको लागि बोलाउनु भएको होइन, सधैँ घटी कमीमा भएर हिँड्नको लागि बोलाउनु भएको होइन। हामी त्यो घटी कमी खडेरी अनिकालको बाटो भएर जाँदै त्यो ऋतुलाई पार गरेर जब हामी प्रशस्ततामा, हरियालीमा, सम्पन्नतामा, बगालको वृद्धिमा हामी जान्छौँ अनि हामी भन्छौँ फर्केर हेर्दा गर्दा, प्रभु हो, म त्यो बेलामा घटीमा थिएँ, कमीमा थिएँ, मेरो बगाल चाहिँ बढेको थिएन, मेरो बालीले उब्जनी बढाएको थिएन, मेरो दाखको बोटमा, अन्जिरको बोटमा मुनाहरू फलेको थिएन, फलहरू लागेको थिएन, त्यो बेलामा पनि म रमाएँ। अनि आज तपाईँ परमेश्वरले हेर्नुहोस्, परमेश्वर तपाईँले मलाई आशिष गर्नुभएको छ, मेरो अन्जिरको बुट्टामा फलहरू लाग्दैछ अनि मेरो बारीले चाहिँ उत्तम फलहरू फलाउँदैछ, मेरो बगाल चाहिँ बढ्दैछ। अनि आज पनि म तपाईँलाई त्यही आनन्द उत्साहको साथमा तपाईँलाई आदर गर्छु, म रमाउँछु, तपाईँमा आनन्दित हुन्छु भनिकन गवाई पनि त बुन्नु पऱ्यो नि तपाईँ र मैले त्यो गवाई पनि बनाउनु पऱ्यो नि। परमेश्वरले तपाईँ र मलाई घटी कमीबाट किन लगेर जानुहुन्छ भन्दाखेरि हामी त्यो कुरा हेर्न सकौँ, हामी त्यो कुरा देख्न सकौँ कि म कहाँ थिएँ र परमेश्वरले मलाई कहाँ ल्याउनु भयो। अनि त्यो अवस्थामा पनि प्रभुमा म आनन्दित थिएँ र अहिले पनि म मातिएको छैन, तर परमेश्वरमा म मग्न छु भनिकन भन्नको लागि र गवाई दिनको लागि परमेश्वरले तपाईँ र मलाई त्यो गाह्रो ऋतुबाट लैजानुहुन्छ। गाह्रो ऋतुबाट पनि अभावको अनि घटी कमीको, विपन्नताको, अप्ठ्यारोको ऋतुबाट तपाईँ र मलाई लैजानुहुन्छ। प्रियहरू, म यही कुरा चाहिँ घरिघरि भन्नु मन लाग्छ, इसाई जीवन आशिषले भरेको जीवन हो। हालेलुया। इसाई जीवन प्रशस्तताको जीवन हो। इसाई जीवन चाहिँ सम्पन्नताको जीवन हो। अनि त्यो सम्पन्नता र आशिष र प्रशस्तता र समृद्धिको जीवन हुँदै गर्दाखेरि पनि हामी कहिलेकाहीँ कुनै ऋतुमा, कुनै समयमा घटी कमीको सामना पनि गर्नुपर्छ र त्यो बेलामा हामी भन्नुपर्छ, चाहे दाखको बोटमा फल लागोस् नलागोस्, मेरो बगालको वृद्धि होस् नहोस्, म तपाईँलाई आनन्दको साथमा धन्यवाद दिन्छु भनिकन भन्नुपर्छ। त्यसरी नै त्यही अवस्थामा रहिकन जीवनलाई गुजारा गर्ने होइन। तपाईँ र मैले आशिष पाएनौँ भने हामी अरूलाई कसरी आशिष गर्नु? तपाईँ र म सम्पन्न भएनौँ भने अरूसित कसरी बाँड्नु? एउटा गरिबले बाँड्न सक्दैन प्रियहरू। लुगा न शरीरमा लुगा फाटा नभएको, शरीर नढाकेको व्यक्तिले अर्को नाङ्गो व्यक्तिलाई देखिकन त्यसले लुगा उडाउन सक्दैन। जब तपाईँसँग दुई जोर कपडा हुन्छ, तपाईँले एउटा जोर बाँड्न सक्नुहुन्छ। जब तपाईँसँग तपाईँको भकारीमा अनाजको प्रशस्तता हुन्छ, तपाईँले भोकोसँग बाँड्न सक्नुहुन्छ। हालेलुया। सहायता गर्नको लागि, अरूलाई येशूको प्रेम देखाउनको लागि तपाईँसँग हुनुपर्छ, अनि मात्र तपाईँले त्यो कुरा चाहिँ दिन सक्नुहुन्छ। तपाईँसँग भएन भने तपाईँ आफै माग्दै हुनुहुन्छ, तपाईँ आफै अभावमा हुनुहुन्छ, तपाईँले अरूको लागि चाहेर पनि गर्न सक्नुहुन्न। अनि येशू परमेश्वरले तपाईँ र मलाई यो पृथ्वीमा नुन र ज्योति हुनको लागि, अरूलाई सहायता गर्नको लागि, अरूलाई येशूको गवाही दिनको लागि बोलाउनु भएको हो भने, तपाईँ र म आशिषित हो भने तपाईँ र म सम्पन्नतामा जानैपर्छ। तपाईँ र मसँग केही हुनैपर्छ। संसारमा भएको कुराले मण्डलीमा केही पनि गर्नेवाला छैन। संसारमा भएको थोक लिइकन मण्डलीलाई त्यसले संसारले कहिले पनि दिने छैन, तर मण्डलीमा भएको कुरालाई लगिकन हामीले संसारमा चाहिँ दिन सक्छौँ। अनि त्यही नै परमेश्वरले सुरु गर्नुभएको कुरा, परमेश्वरले दिनुभएको कुरा त्यही नै हो कि संसारलाई दिने हामी चाहिँ हौँ। तर हामीसँग छैन भने हामी कसरी संसारलाई दिने? संसारमा भएको आवश्यकतामा घटी कमीमा भएकाहरूको लागि हामीले कसरी मुठी खोल्ने, जबकि तपाईँको मुठीभित्र केही नै छैन भने? प्रियहरू, हामी सन्तुलित शिक्षामा हामी अघि बढौँ, हामी सन्तुलित इसाई जीवनमा हामी जियौँ।
अनि मात्र परमेश्वरको साँचो गरिकन राज्य विस्तार हुन्छ, साँचो गरिकन राज्य विस्तार हुन्छ। हालेलुया। परमप्रभुले तपाईँलाई र मलाई आशिष गर्नको लागि बोलाउनु भएको हो। तपाईँ भन्नुहोला, मेरो जीवन त यस्तै छ त, म त जहिले पनि यस्तो घटी कमीमा छु त, खै त मेरो जीवनमा आशिष भनिकन तपाईँ निराश हुनुहुन्छ भने पनि प्रभुले तपाईँलाई आशिषको ऋतुमा लैजानुहुन्छ। विश्वास गर्नुहोस्, घोषणा गर्नुहोस्। हालेलुया। अनि सधैँ भन्नुहोस्, म चाहिँ आशिषित हुनको लागि बोलाइएको हुँ, म चाहिँ सम्पन्नतामा रहनको लागि बोलाएको हुँ। Hallelujah, hallelujah, yes Lord, hallelujah. प्रभुले तपाईँ र मलाई जुन उद्देश्यले बोलाउनु भएको छ, जुन कुराको गवाही तपाईँ र मैले आज दिनुपर्नेछ, त्यो कुराको गवाही हामी दिन सकौँ। त्यो कुराको गवाही र साक्षी दिइकन मानिसहरूले चाहिँ जीवित परमेश्वरको आदर गर्न सकुन्, जीवित परमेश्वरको महिमा गर्न सकुन्, अनि जीवित परमेश्वर साँच्चै साँचो परमेश्वर हुनुहुँदो रहेछ भनिकन विश्वास गर्न सकुन्। तपाईँ र मेरो गरिबीले नि त्यो गवाही दिन सक्दैन, तपाईँ र मेरो अभाव र घटी कमीको जीवन जिवाईले त्यो कुराको गवाही दिन सक्दैन। तर तपाईँ र मेरो समर्पणता प्रभुप्रतिको र परमेश्वरबाटको सम्पन्नताले चाहिँ त्यो गवाही दिन्छ, त्यो गवाही दिन्छ। प्रभु भन्नुहुन्छ, तिमी चाहिँ हाँगा हौ, म साँचो दाखको बोट। तिमी मसँग जोडिएका छौ भने तिमीले फल फलाउनुपर्छ, तिमीले फल फलाउनुपर्छ। हालेलुया। हाम्रो जीवनमा आशिष देख्नुपर्छ। परमेश्वरले यहाँहरू सबैजनालाई सम्पन्न बनाउनु भएको होस्, आशिष गर्नुभएको होस् र फल फलाउने जीवनमा लैजानु भएको होस्। दरिद्रता, घटी, कमी जे कुराको पनि तपाईँले सामना गर्दै हुनुहुन्छ, त्यो सबै कुराबाट छिट्टै नै निस्कने ऋतु, नयाँ ऋतु परमेश्वरले तपाईँलाई दिनुभएको होस्। त्यो ऋतुमा परमेश्वरले प्रवेश गराउनु भएको होस्। म यही आशिष बोल्दछु। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरिकन वचनलाई यहीँ शेष गर्नेछौँ। जीवित अनि महान परमेश्वर प्रभु, हामीलाई सन्तुलित शिक्षामा र विश्वासमा हुर्किकन, बढिकन, साँचो गरिकन तपाईँको गवाही दिनको लागि, साक्षी दिनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। असन्तुलित शिक्षाबाट प्रभु मण्डलीलाई बचाउनुहोस्, ताकि जुन इच्छा, उद्देश्य र योजनालाई तपाईँले मण्डलीलाई पृथ्वीमा राख्नुभएको छ, यो ठाउँमा राख्नुभएको छ, हामीलाई चुन्नुभएको छ, रोज्नुभएको छ, त्यो कुराको उद्देश्य पुरा हुन सकोस्। हामीलाई तपाईँ पवित्र आत्माले सहायता गर्नुहोस् सही शिक्षा र सन्तुलित शिक्षामा अघि बढ्नको लागि। सन्तुलित शिक्षाले मात्रै तपाईँको साँचो गवाईलाई, हो परमेश्वर खडा, त्यो गवाईमाथि खडा हुन्छ, त्यो गवाईलाई निर्माण गर्दछ। तर प्रभु असन्तुलित कुराले बिगार्दछ प्रभु। अनि हामी यही प्रार्थना गर्छौँ, हामीलाई सही शिक्षामा प्रभु, साँचो विश्वासमा हामीलाई बढाउनुहोस्। हालेलुया। प्रभु हाम्रो जीवनमा आशिष गर्नुहोस्, आशिष गर्नुहोस्, आशिष गर्नुहोस्। हामीलाई सम्पन्नतामा लैजानुहोस्, लैजानुहोस्। प्रभु हामीलाई पुछार होइन शिर बनाउनुहोस्, फेद होइन प्रभु हामीलाई टुप्पो बनाउनुहोस्, ऋण लिने होइन ऋण दिने बनाउनुहोस्। प्रभु हामीले राष्ट्रलाई पनि ऋण दिने प्रभु हामीलाई त्यो सम्पन्नतामा लैजानुहोस्। हालेलुया। तपाईँले भन्नुभयो फल फलाउनुपर्छ, हाम्रो जीवनले फल फलाउन सकोस्। आशिष अनुग्रह माग्छौँ एकमात्र जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, यहाँहरूलाई परमेश्वरले सम्पन्न बनाउनु भएको होस्, आशिष गर्नुभएको होस्। आमेन।